Hey guys, welcome back to my channel. साथीहरु फेरि अर्को नयाँ भिडियो लिएर आइपुगेको छु। साथीहरु आजको यो भिडियो अन्तर्गत रहेर आज हजुरलाई मैले सिकाउने छु, आज मैले तपाईलाई टिकटक भिडियो कसरी भाइरल गराउने, टिकटक भिडियो भाइरल गराउनको लागि मैले तपाईलाई तीनटा टिप्स एन्ड ट्रिक दिनेछु, तीनटा सेटिङ बताउने छु। त्यो सेटिङ गर्नुभयो भने तपाईको टिकटक भिडियो एकदमै छिटो भाइरल हुन्छ। मैले अरू भिडियो भन्दा आजको यो भिडियो एकदमै बेग्लै सिकाउने छु, एकदमै नयाँ तरिकाले सिकाउने छु। तपाईको के कस्तो हुन्छ सबै तरिकाबाट तपाईलाई मैले सिकाउने छु। तपाईको टिकटक भिडियो कसरी भाइरल हुन्छ त सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला साथीहरु। भिडियो मन परिरहेको छ भने साथीहरु एउटा भिडियोलाई लाइक गरेर साथ दिनुहोला र च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला साथीहरु। आउनुहोस् साथीहरु, कुनै पनि समय ढिला नफालिकन आउनुहोस्, सुरु गरौँ भिडियो साथीहरु।
साथीहरु देख्न सक्नुहुन्छ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ साथीहरु। अब चाहिँ मैले तपाईलाई इक्जाम्पल दिएर सिकाउने छु, एकदमै बुझाएर सिकाउने छु। तपाईले भिडियोलाई एकदमै ध्यान दिएर सुन्नुहोला। पहिले चाहिँ मैले तपाईको टिकटक भिडियो कसरी भाइरल गराउन सकिन्छ भनेर मैले तपाईलाई इक्जाम्पल दिनेछु। कस्तो कारणले गर्दा हाम्रो टिकटक भिडियो भाइरल हुन्छ तपाईले पहिला चाहिँ तपाईलाई त्यो जानकारी दिनेछु साथीहरु। अब जस्तै म टिकटक खोलिसकेपछि साथीहरु तपाईले यहाँ चाहिँ माथि एकचोटि हेर्नुहोला। मैले टिकटक खोलिसकेपछि है साथीहरु एकदमै फास्ट देखाउने छ। टिकटक खोलिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ एउटा के देख्छ भन्दाखेरि मैले तपाईलाई भिडियो प्ले गरेर देखाइदिनेछु एउटा भिडियो। अब मैले यहाँ सो गर्छु तपाईलाई भिडियो साथीहरु। साथीहरु तपाईले देखिसक्नुभयो त्यसमा रिकमेन्ड गरिसकेको थियो, टिकटकले भिडियो रिकमेन्ड गर्छ साथीहरु। अब जस्तै तपाईले आफ्नो भिडियो धेरै मान्छेहरुसँग पुर्याउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरु तपाईले टिकटकको एउटा सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ। मैले इनेबल गर्नको लागि चाहिँ तपाईले टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गइसकेपछि तपाई तल एउटा मीको अप्सन दिनेछ, तपाईले यो मीको अप्सनलाई क्लिक गरिदिनु पर्ने हुन्छ। मीको अप्सनलाई क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि देख्न सक्नुहुन्छ थ्री डट देख्न सक्नुभएको छ। म एरो पनि देखाइदिइसकेको छु। थ्री डटलाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँ चाहिँ एउटा प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो प्राइभेसी भन्ने अप्सनलाई एकचोटि क्लिक गरिदिनु होला। प्राइभेसी अप्सनलाई क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरु suggest your account to other भनेको छ। साथीहरु जस्तै तपाईको पहिला कुरा म के भन्छु भन्दाखेरि तपाईको भिडियोमा भ्यू किन आउँदैन, तपाईको भिडियोमा लाइक किन आउँदैन भन्दाखेरि तपाईको भिडियो अरू मान्छेसँग पुगे पो तपाईको भिडियोमा लाइक भ्यू आउँछ त। तपाईको भिडियो अरू मान्छेसँग पुग्दै पुग्दैन, तपाईको भिडियो जति राम्रो छ पनि तपाईको अरू मान्छेसँग तपाईको भिडियो पुग्दैन भने तपाईको भिडियोमा भ्यू कसरी आउँछ त, तपाईको भिडियोमा लाइक, तपाईको आइडीमा फलोवर्स कसरी इन्क्रिज हुन्छ त। त्यही भएर साथीहरु तपाईले यो सेटिङलाई अन राखिदिनु होला। यो सेटिङलाई अन राखियो भने हामीहरूले तपाईको एकाउन्ट चाहिँ धेरै मान्छेहरुसँग सजेसन हुन जान्छ। सजेसन भइसकेपछि तपाईको टिकटक एकाउन्ट एकदमै छिटो बुस्ट हुन्छ, तपाईको टिकटकमा भ्यू आउन थाल्छ, फलोवर्स इन्क्रिज हुन थाल्छन् साथीहरु, लाइक इन्क्रिज हुन्छ, सबै कुरा तपाईको राम्रो हुँदै जान्छ टिकटकमा तपाईको भिडियो अरू मान्छेसँग पुगिसकेपछि। साथीहरु तपाईले यो सेटिङ गर्नुभयो भने तपाईको टिकटक एकाउन्टले बुस्ट पाउनेछ। यो साथसाथै तपाईले अझै एउटा सेटिङ गर्नुपर्ने हुन्छ। अर्को सेटिङ गर्नको लागि चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ एसेसिबिलिटी भन्ने एउटा अप्सन छ, तपाईले यो अप्सनलाई एकचोटि क्लिक गरिदिनु होला। साथीहरु देख्न सक्नुहुन्छ क्लिक गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ एनिमेटेड थम्बनेल भन्ने एउटा अप्सन छ, तपाईले यसलाई अन गरिदिनु पर्ने हुन्छ। यसलाई अन किन गर्ने भन्दाखेरि साथीहरु जस्तै तपाईको भिडियो कोही मान्छेले तपाईको आइडीमा गएर भिडियो हेऱ्यो भने त्यो अटोमेटिक त्यसको थम्बनेल राम्रो हुन्छ साथीहरु। जस्तै अगाडिको भिडियो जस्तै राम्रो भयो भने त्यो मान्छेले क्लिक गरिहाल्छ, क्लिक गरिहालिसकेपछि तपाईँकोमा भ्यू बढ्छ, लाइक पनि बढ्छ र तपाईँको भिडियो मन पर्यो भने त्यो मान्छेले तपाईँलाई फलो पनि गर्छ। त्यही भएर कारणले गर्दा तपाईँले देख्न सक्नुहुन्छ एनिमेटेड थम्बनेल अन गरिसकेपछि तपाईँलाई मैले इक्जाम्पल देखाइदिनेछु। एनिमेटेड थम्बनेल अन गरिसकेपछि तपाईँको जस्तै देख्न सक्नुहुन्छ टिकटकको आफ्नो एकाउन्टमा गइसकेपछि टिकटकको भिडियो प्ले हुन थाल्छ। देख्न सक्नुहुन्छ मेन मेन टपिक चाहिँ डाइरेक्ट त्यो भिडियोको अगाडि आउनेछ। जस्तै सबैभन्दा राम्रो टपिक भिडियोमा अगाडि आइदियो भने मान्छेहरूले आफै क्लिक गर्छन् साथीहरू। क्लिक गरिसकेपछि तपाईँको टिकटकको एकाउन्टमा भ्यू पनि बढ्न थाल्छ, तपाईँको टिकटक एकाउन्टमा फलोवर्स पनि इन्क्रिज हुन्छ साथीहरू। यो गरिसके साथसाथै अब मैले तपाईँलाई एउटा मेन टिप भनेको छु, एउटा तपाईँले आफ्नो भिडियो अपलोड गर्दाखेरि एकदमै ध्यान दिएर अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै तपाईँहरूले टिकटक भिडियो अपलोड गर्दाखेरि जस्तै तपाईँ म्युजिकमा अपलोड गर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि डिस्कभरमा जानुहोला। डिस्कभरमा गइसकेपछि साथीहरू जस्तै तपाईँले कुनै म्युजिकबाट भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँ म्युजिकमा भिडियो बनाउनु भएको छ भने तपाईँले त्यो म्युजिकलाई पनि ह्यासट्याग गरेर लेखिदिनु होला र त्यो साउन्डमा भिडियो बनाउन चाहनुहुन्छ भने त्यो साउन्डलाई पनि ह्यासट्याग गरेर लेखिदिनु होला। र त्यो साथसाथै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि देख्न सक्नुहुन्छ लेबर डे नियोन ट्विन भन्ने छ, तपाईँले यो ह्यासट्याग पनि तपाईँले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखिदिनु पर्ने हुन्छ। यो राखिसकेपछि के हुन्छ भन्दा साथीहरू, जस्तै यो भाइरल भिडियो हेर्दाखेरि तपाईँको भिडियो पनि सजेसन जान्छ। मैले भनिसकेको छु सजेसन तपाईँको मैले सेटिङ अन गरिसकेको छु। योभन्दा मैले भनिसकेँ यही भिडियोमा अगाडि मैले भने तपाईँले सजेसन गराउनु पर्ने हुन्छ। जस्तै मैले भनेको छु, देख्न सक्नुहुन्छ तपाईँले यहाँ गइसकेपछि माथि गइसकेपछि तपाईँहरूले प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ भनेको छ suggest your account to other भनेको छ। मैले सजेसनको अप्सन खोलिसकेको छु र तपाईँलाई त्यही भएर मैले भनेको तपाईँले डिस्कभरमा गइसकेपछि तपाईँले यो ह्यासट्यागहरूलाई प्रयोग गर्नुभयो भने अरू भिडियो हेर्दा हेर्दा तपाईँको भिडियो पनि अरू मान्छेहरूको तल जान्छ। तल गइसकेपछि मान्छेहरूले हेर्छन्, हेरेपछि लाइक गर्छन्, लाइक गरेपछि तपाईँको एकाउन्टमा फलो गर्छन् साथीहरू। साथीहरू, भिडियो मन पऱ्यो भने एउटा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अर्को भिडियोमा छिटै नै भेट्नुहुन्छ साथीहरू। आजको लागि यति।